शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोले पाएको अपार सफलतापछि तपाईहरु समक्ष फेरि म उपस्थित भएको छु। नमस्कार, आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसार का महत्त्वपूर्ण विषयको छलफलमा छौँ। यसले सफलता प्राप्त हुने नै छ। शिक्षक साथीहरू तयारी गर्नुहोस्। 25% आन्तरिक प्रतियोगितामा टप गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईको हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर, विषयगत प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरू अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नहरू रहेका छन्। शैक्षिक सुधारमा विद्यालय, अभिभावक र शिक्षक बीचको त्रिपक्षीय सम्बन्धको महत्त्व विश्लेषण गर्नुहोस्। स्थानीय तहले यस सम्बन्धलाई सुदृढ बनाउन कस्ता नीतिगत तथा व्यावहारिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचनामा स्थानीय तहले शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय व्यवस्थापन समिति र अभिभावक शिक्षक सङ्घ मार्फत कस्ता समन्वयात्मक कदमहरू चाल्नुपर्छ। विद्यमान चुनौतीहरूको समीक्षा गर्दै सुधारका रणनीतिहरू प्रस्तुत गर्नुहोस्। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, शैक्षिक विकासमा नागरिक समाज, सामुदायिक तथा गैर सरकारी संस्थाहरूको भूमिका कस्तो हुनुपर्छ? यी संस्थाहरूसँग सरकार तथा स्थानीय तह बीचको प्रभावकारी साझेदारी कसरी गर्न सकिन्छ, लेख्नुहोस्। त्यसै गरी चौथो प्रश्न रहेको छ, सामाजिक संस्था, निजी क्षेत्र र सरकार बीचको बहुपक्षीय साझेदारी मार्फत शैक्षिक सुधार कसरी गर्न सकिन्छ? नागरिक समाज र सामुदायिक संस्थाहरूसँगको सहकार्यले समावेशी शिक्षा सुनिश्चित गर्ने उपाय लेख्नुहोस्। पहिलो प्रश्नको जवाब यस प्रकार रहेको छ। तपाईँ चारैवटा प्रश्नहरूको उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसले पक्कै पनि तपाईँलाई सहज बनाउनेछ। अब पहिलो प्रश्न, शैक्षिक सुधारमा विद्यालय, अभिभावक र शिक्षक बीचको त्रिपक्षीय सम्बन्धको महत्त्व विश्लेषण गर्नु। स्थानीय तहले यस सम्बन्धलाई सुदृढ बनाउन कस्ता नीतिगत तथा व्यावहारिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ? यस प्रश्नको उत्तर रहेको छ, शैक्षिक सुधारको मूल आधार विद्यालय, अभिभावक र शिक्षक बीचको सशक्त त्रिपक्षीय सम्बन्ध हो। विद्यालयले शैक्षिक वातावरण र अवसर उपलब्ध गराउँछ। शिक्षकले सिकाइ प्रक्रिया सशक्त बनाउने मुख्य भूमिका निर्वाह गर्छ। त्यसै गरी अभिभावकले आफ्ना सन्तानको सिकाइमा रुचि, सहकार र समर्थन प्रदान गरेर शिक्षाको गुणस्तर सुधारमा प्रत्यक्ष योगदान पुर्याउँछ। जब यी तीन पक्षबीच विश्वास, संवाद र सहकार्यको सम्बन्ध सुदृढ हुन्छ, तब विद्यालय नतिजामुखी, उत्तरदायी र विद्यार्थी केन्द्रित बन्न सक्छ। त्रिपक्षीय सम्बन्धको महत्त्व, विद्यार्थी केन्द्रित सहकार्य प्रणाली। कमा विद्यालय, शिक्षक र अभिभावक बीच सहकार्य हुँदा विद्यार्थीको शैक्षिक उपलब्धि, व्यवहार र विद्यालयप्रति लगाव उल्लेखनीय रूपमा वृद्धि हुन्छ। त्रिपक्षीय साझेदारीले घर, विद्यालय दुवैतिरबाट एकै लक्ष्य, समान अपेक्षा र सिकाइमा निरन्तर सहयोग सुनिश्चित गर्छ। त्यसै गरी खमा रहेको छ सिकाइ उपलब्धि र गुणस्तर वृद्धि। अनुसन्धानले अभिभावकको सक्रिय संलग्नता, शिक्षकसँगको नियमित सम्पर्क भएका विद्यार्थीको परीक्षाफल, उपस्थित र कक्षा सहभागिता राम्रो देखिएको छ। शिक्षक अभिभावक सहकार्यले विद्यार्थीको समस्या, क्षमता र रुचि समयमै पहिचान गरी व्यक्तिगत सहयोग रणनीति बनाउन सहयोग गर्छ। त्यसै गरी गमा रहेको छ अनुशासन, सुरक्षित वातावरण र मनोवैज्ञानिक सहयोग। विद्यालय र अभिभावक बीच नियमित संवाद हुँदा अनुशासन सम्बन्धी समस्या, अनुपस्थित, हिंसा वा जोखिमपूर्ण व्यवहार समयमै पहिचान र व्यवस्थापन गर्न सकिन्छ। साझा जिम्मेवारीको भावनाले सुरक्षित, सहायक र प्रेरक सिकाइ वातावरण निर्माणमा योगदान पुर्याउँछ। त्यसै गरी चौथो बुँदा रहेको छ उत्तरदायित्व र सुशासन। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ मार्फत समुदाय, अभिभावक र शिक्षकको प्रतिनिधित्व सुनिश्चित हुँदा विद्यालय व्यवस्थापनमा पारदर्शिता र जवाबदेहितामा वृद्धि हुन्छ। आर्थिक व्यवस्थापन, शिक्षकको कार्य सम्पादन, स्कुल सुधार योजना र सामाजिक लेखा परीक्षणमा त्रिपक्षीय संलग्नताले भ्रष्टाचार र लापरवाही घटाउँछ। त्यसै गरी नौमा रहेको छ समावेशी र न्यायोचित शिक्षा। अभिभावक र समुदायको सहकार्यबाट गरिब, लक्षित, जनजाति, अपाङ्ग भएका दुर्गम क्षेत्रका बालबालिका पहिचान गरेर भर्ना, पुनः भर्ना, छात्रवृत्ति र सहायता कार्यक्रम प्रभावकारी बनाउन सकिन्छ। त्यसै गरी घर विद्यालय सहकार्य बलियो हुँदा भाषा, संस्कृति, रुचि र स्थानीय सन्दर्भअनुसार सिकाइ सामग्री र गतिविधि।
विकास गर्न सहज हुन्छ। यसले समावेशी सिकाइमा जोड दिन्छ। त्यसै गरी स्थानीय तहको नीतिगत कार्यक्रम, स्थानीय शिक्षा नीति ऐन र कार्यविधि। स्थानीय तहले शिक्षा ऐन, विद्यालय व्यवस्थापन सम्बन्धी मापदण्ड, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्गठन तथा सञ्चालन सम्बन्धी स्पष्ट नीति बनाउनु आवश्यक छ। विद्यालय सुधार योजना तयार गर्दा शिक्षक, विद्यालय र अभिभावकको अनिवार्य सहभागिता नीतिगत स्तरमै सुनिश्चित हुनुपर्छ। त्यसै गरी अर्को खमा रहेको छ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अन्य संयन्त्र सशक्तिकरण। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई कानुनी अधिकार सहित शिक्षक व्यवस्थापन, आर्थिक व्यवस्थापन, आचार संहिता, समुदाय संलग्नता र सिकाइ अनुगमन नेतृत्वकारी निकायका रूपमा परिकल्पना गर्नुपर्छ। स्थानीय तहले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सदस्यको अभिमुखीकरण, क्षमता विकास, तालिम, भूमिकाको स्पष्टता र नियमित कोचिङ कार्यक्रम नीति दस्तावेजमै समावेश गर्नुपर्छ। त्यसै गरी घमा रहेको छ अभिभावक संलग्नता नीतिहरू। अभिभावक सहभागिता मार्गदर्शन तयार गरी अभिभावक बैठकको न्यूनतम सङ्ख्या, घर विद्यालय सम्पर्कका माध्यम र जिम्मेवारी स्पष्ट गर्न सकिन्छ। बालबालिकाको प्रगति प्रतिवेदन, विद्यालय आय व्यय योजना र नतिजा अभिभावकलाई नियमित सार्वजनिक गर्नुपर्छ भन्ने प्रावधान नीतिमा राख्न सकिन्छ। त्यसै गरी स्थानीय तहका व्यावहारिक कार्यक्रमहरू, नियमित संवाद, अभिभावक शिक्षक प्लेटफर्म। स्थानीय तहको सहजीकरणमा प्रत्येक विद्यालयमा नियमित शिक्षक अभिभावक सङ्घ बैठक, कक्षा स्तर अभिभावक अन्तर्क्रिया, अभिभावक दिवस, खुल्ला विद्यालय दिवस जस्ता अनिवार्य कार्यक्रम अनिवार्य रूपमा सञ्चालन गर्न सकिन्छ। विद्यार्थीको सिकाइ उपलब्धि, उपस्थित र व्यवहार सम्बन्धी तथ्याङ्क अभिभावकसँग साझा गर्ने प्रणाली कायम गर्नुपर्छ। त्यसै गरी खमा रहेको छ क्षमता विकास र अभिमुखीकरण। स्थानीय तहले शिक्षक विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावक प्रतिनिधिको लागि विद्यालय व्यवस्थापन, बाल अधिकार, लैङ्गिक समानता, समावेशी शिक्षा, सिकाइ अनुगमन आदि विषयमा नियमित तालिम कार्यक्रम सञ्चालन गर्नुपर्छ। घरमा आधारित सिकाइ, गृह कार्यमा सहयोग, बालबालिका अनुकूल अनुशासन र डिजिटल सुरक्षा जस्ता विषयमा अभिभावक शिक्षक कार्यक्रम सञ्चालन गर्न सकिन्छ। त्यसै गरी घमा रहेको छ संयुक्त योजना अनुगमन र सामाजिक लेखा परीक्षण। स्थानीय शिक्षा समिति, गाउँ नगर शिक्षा समिति मार्फत विद्यालय शिक्षक र अभिभावक सम्बन्धी सहभागी हुने वार्षिक शिक्षा सम्मेलन, विद्यालय सुधार योजनाको समीक्षा र स्थानीय शिक्षा योजना निर्माण कार्यक्रम गर्नुपर्छ। विद्यालयको आय व्यय परिणाम, शिक्षक उपस्थिति, भर्ना दर घटाउने अवस्था आदि सूचकका आधारमा सामाजिक लेखा परीक्षण कार्यक्रम सञ्चालन गरी अभिभावक र समुदाय सामु सार्वजनिक गर्न सकिन्छ। त्यसै गरी घरमा रहेको छ प्रोत्साहन पुरस्कार र प्रेरणा कार्यक्रम। राम्रो विद्यालय अभिभावक शिक्षक सहकार्य देखाउने विद्यालय, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षकलाई सम्मान, पुरस्कार र अतिरिक्त स्रोतको प्रोत्साहन प्रदान गर्ने कार्यक्रम बनाउन सकिन्छ। भर्ना अभियान, बालिका शिक्षा, श्रममा गएका बालबालिका पुनः भर्ना, अपाङ्गता भएका बालबालिकाको पहुँच विस्तारमा सक्रिय अभिभावक समूह वा समुदायलाई मान्यता र प्रोत्साहन दिन सकिन्छ। त्यसै गरी ममा सूचना प्रविधिको प्रयोग। स्थानीय तहले विद्यालय र अभिभावक बीच दोहोरो सूचना आदान प्रदानका लागि SMS, समूह सूचना प्रवाह, स्थानीय एप, वेब पोर्टल जस्ता डिजिटल संयन्त्र प्रोत्साहित गर्न सकिन्छ। डिजिटल EMIS र विद्यालय स्तरको डेटा प्रयोग गरेर जोखिममा रहेका विद्यार्थी पहिचान गरी अभिभावकसँगको सहकार्यमा लक्षित सहायक कार्यक्रम सञ्चालन गर्न सकिन्छ। त्यसै गरी चमा बहुपक्षीय सहकार र साधन परिचालन। स्थानीय तहले गैर सरकारी संस्था, स्थानीय तहले गैर सरकारी संस्था, निजी क्षेत्र र पूर्व विद्यार्थी सञ्जालसँग सहकार्य गरी विद्यालय सुधार कार्यक्रममा अभिभावक र शिक्षकको संयुक्त नेतृत्व सुनिश्चित गर्न सक्छ। शिक्षा क्षेत्र योजना र स्थानीय शिक्षा नीतिको लक्ष्यसँग मिलाएर हरेक वडा नगरमा समुदाय विद्यालय साझेदारी कार्यक्रम सञ्चालन गर्दा त्रिपक्षीय सम्बन्ध संस्थागत बन्छ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, स्थानीय तहले यस त्रिपक्षीय सम्बन्धलाई मजबुत बनाउन नीतिगत रूपमा विद्यालय अभिभावक शिक्षक साझेदारी कार्यक्रम, नियमित अन्तर्क्रिया, सामुदायिक शिक्षा समिति सुदृढीकरण, अभिभावक शिक्षा तालिम र विद्यालय सुधार अनुगमन संयन्त्र सञ्चालन गर्नुपर्छ। व्यवहारमा अभिभावकको सक्रिय सहभागिता, शिक्षकहरूको उत्तरदायित्व बोध र विद्यालय व्यवस्थापन समितिको पारदर्शी भूमिका सुनिश्चित गर्न सकेमा शैक्षिक सुधार दिगो र परिणाममुखी बन्नेछ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचनामा स्थानीय तहले शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक सङ्घ मार्फत कस्ता समन्वयात्मक कदमहरू चाल्नुपर्छ? विद्यमान चुनौतीहरूको समीक्षा गर्दै सुधारका रणनीतिहरू प्रस्तुत गर्नुहोस्। यसको उत्तर रहेको छ, नेपालको सङ्घीय संरचनामा स्थानीय तहले आधारभूत तथा माध्यमिक शिक्षाको जिम्मेवारी पाएको छ। यस अन्तर्गत विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक सङ्घ मार्फत शैक्षिक गुणस्तर सुधारका लागि समन्वयात्मक कदमहरू चाल्नुपर्छ। यी संस्थाहरूले विद्यालयको योजना निर्माण, सामाजिक परीक्षण, भौतिक तथा शैक्षिक पूर्वाधार विकास, शिक्षक तालिम तथा समुदाय सहभागितामा सक्रिय भूमिका खेल्छन्। यसले स्थानीय आवश्यकता अनुरूप शिक्षा सेवा प्रवाहलाई प्रभावकारी बनाउँछ। समन्वयात्मक कदमहरू: नियमित संयुक्त बैठकहरू आयोजना क्रममा रहेको छ। स्थानीय तहले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ त्रैमासिक बैठकहरू गर्दै शैक्षिक योजना निर्माण, स्रोत परिचालन र गुणस्तर गर्नमा सहभागिता सुनिश्चित गर्छ। यसले अपनत्व र साझेदारी बढाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ क्षमता विकास कार्यक्रम। स्थानीय तहले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सदस्यहरूलाई प्रशिक्षण प्रदान गरी योजना तर्जुमा, सामाजिक परीक्षण र शैक्षिक वातावरण सुधारमा सक्रिय बनाउँछ। सहकार्यपूर्ण अभियान सञ्चालन। भर्ना अभियान, पूर्वाधार विकास र शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घसँग संयुक्त रूपमा स्थानीय स्रोत परिचालन गरी कार्यक्रम चलाउनु पर्छ। त्यसै गरी अनुगमन तथा मूल्याङ्कन संयन्त्र। स्थानीय तहले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घलाई विद्यालय सञ्चालनको सामाजिक अडिट र उपलब्धि परीक्षणमा संलग्न गराई नियमित प्रतिवेदन लिनुपर्छ। विद्यमान चुनौतीहरू। क्षमता अभाव। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका सदस्यहरूमा प्रशिक्षणको कमीले निर्णय प्रक्रिया कमजोर रहेको छ। यसले शैक्षिक योजना प्रभावकारी हुँदैन। वित्तीय तथा स्रोत सीमितता। बजेट अभाव र जग्गा व्यवस्थापन समस्या भएका कारण पूर्वाधार तथा कार्यक्रम सञ्चालनमा अवरोध पुग्छ। राजनीतिक हस्तक्षेप। स्थानीय राजनीतिक दबावले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ स्वायत्तता प्रभावित भई शिक्षक मूल्याङ्कन र व्यवस्थापन कमजोर हुन्छ। समन्वयको कमी। स्थानीय तह विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घबीच संरचनागत संयोजन नहुँदा शैक्षिक लक्ष्य प्राप्तिमा ढिलाइ हुन्छ। त्यसै गरी सुधारका रणनीतिहरू। स्थानीय शिक्षा ऐन तथा निर्देशिका निर्माण। स्थानीय तहले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घसँग छलफल गरी कानुनी ढाँचा बनाई अधिकार र जिम्मेवारी स्पष्ट पार्छ। बजेट विनियोजन र साझेदारी। स्थानीय बजेटको उचित हिस्सा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ मार्फत विद्यालय सुधारमा लगानी गर्दै विभिन्न सङ्घ संस्था मार्फत समुदायले सहयोग जुटाउँछ। प्रविधि तथा निगरानी प्रणाली। डिजिटल प्लेटफर्म मार्फत विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घलाई जोडेर नियमित अनुगमन र तथ्याङ्क रिपोर्ट लागू गर्नुपर्छ। त्यसै गरी समावेशी सहभागिता अभिवृद्धि। महिला, अपाङ्ग भएका अभिभावक विद्यार्थीलाई विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको अनिवार्य सहभागिता गराई सिपमूलक विद्यार्थी केन्द्रित कार्यक्रम सञ्चालन गर्नुपर्छ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, नेपालको सङ्घीयता स्थानीय तहले विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ मार्फत समन्वित प्रयास गर्दै शैक्षिक गुणस्तर सुधारका चुनौतीहरूको सम्बोधन गर्न सक्छन्। यसले विद्यार्थी केन्द्रित र समावेशी शिक्षालाई प्राथमिकता दिन्छ। यस्ता रणनीतिहरूको प्रभावकारी कार्यान्वयनबाट मात्र दीर्घकालीन शैक्षिक उत्कृष्टता हासिल हुन्छ। यसले राष्ट्रिय विकासमा योगदान पुर्याउँछ। स्थानीय तहको नेतृत्वमा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको समन्वित प्रयासले शैक्षिक गुणस्तरका चुनौतीहरूको समाधान गर्दै समावेशी र प्रभावकारी शिक्षण प्रणाली निर्माण गर्न सकिन्छ। यसले राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। यस्ता रणनीतिहरूको कडा कार्यान्वयन र निरन्तर मूल्याङ्कनबाट मात्र नेपालको सङ्घीय शिक्षाले अपेक्षित सफलता हासिल गर्नेछ।
अब म तेस्रो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, शैक्षिक विकासमा नागरिक समाज, सामुदायिक तथा गैर सरकारी संस्थाहरूको भूमिका कस्तो हुनुपर्छ? यी संस्थाहरूसँग सरकार तथा स्थानीय तहबीचको प्रभावकारी साझेदारी कसरी गर्न सकिन्छ, लेख्नु। यसको उत्तर रहेको छ, शिक्षा राष्ट्रको दीर्घकालीन विकासको मेरुदण्ड हो। यसको सुदृढीकरणका लागि केवल सरकारको प्रयास पर्याप्त हुँदैन। नागरिक समाज, सामुदायिक संस्था र गैर सरकारी सङ्गठनहरूले शिक्षाको पहुँच, समावेशिता र गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्छन्। उनीहरूले ग्रामीण तथा पिछडिएको समुदायसम्म शिक्षा पुर्याउने, अभिभावक र बालबालिकामा सचेतना फैलाउने, बाल शिक्षा, जीवन कौशल र व्यावसायिक तालिमको अवसर सिर्जना गर्ने कार्य मार्फत राज्यका प्रयासलाई सघाउँछन्। यस्ता संस्थाहरूले स्थानीय स्तरमा नीति कार्यान्वयनमा निगरानी, शैक्षिक पूर्वाधार सुधार र सामाजिक उत्तरदायित्व प्रवर्धन जस्ता कार्यद्वारा शिक्षाको समग्र सुधार, गुणस्तर सुधार हुन्छ। नागरिक समाजको भूमिका। नागरिक समाजले विद्यालय विकास, समुदायसँग सम्बन्ध मजबुत बनाउने, शैक्षिक जागरण फैलाउने काम गर्छ। यसले स्थानीय आवश्यकता अनुसार कार्यक्रम सञ्चालनमा सहयोग पुर्याउँछ। यसले नीतिगत निर्माणमा निगरानी गर्ने, सामाजिक सद्भाव, प्रजातान्त्रिक चेतना विकास गर्ने भूमिका निर्वाह गर्दछ। यसबाट शैक्षिक वातावरण सुधार हुन्छ। दुर्गम क्षेत्रमा बालबालिका शिक्षाको पहुँच बढाउन अभियान चलाउने, स्थानीय स्रोत परिचालन गर्ने जिम्मेवारी लिनुपर्छ। सामुदायिक संस्थाहरूको भूमिका। सामुदायिक संस्थाहरूले अनौपचारिक शिक्षा, बाल क्लब र स्वास्थ्य जाँच जस्ता कार्यक्रमहरू सञ्चालन गरी विद्यालय बाहिरका बालबालिकालाई समेट्नुपर्छ। स्थानीय तहसँग सहकार्य गरी भौतिक पूर्वाधार जस्तै भवन निर्माण र सुविधा विस्तारमा योगदान दिनुपर्छ। समुदायमा औषधि वितरण, छात्रवृत्ति र बालिका सञ्जाल गठन जस्ता क्रियाकलापबाट शैक्षिक समानता कायम गर्न सहयोग गर्छन्। गैर सरकारी संस्थाको भूमिका। गैर सरकारी संस्थाले दुर्गम क्षेत्रमा स्कुल निर्माण, शिक्षक प्रशिक्षण, सामग्री वितरण र अपाङ्गता भएका बालबालिकाका लागि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। स्वास्थ्य, सरसफाइ र सिप विकास कार्यक्रम मार्फत शैक्षिक गुणस्तर वृद्धि गर्ने र राज्यको पहुँच नपुगेका ठाउँमा सेवा पुर्याउनुपर्छ। लैङ्गिक समानता, गरिब निवारण, व्यावसायिक तालिम जस्ता क्षेत्रमा योगदान दिई शैक्षिक बहिष्करण हटाउन सक्रिय रहनुपर्छ। प्रभावकारी साझेदारीका उपायहरू। नीति तथा कार्यविधि निर्माण। स्थानीय तहहरूले गैर सरकारी संस्था समन्वय ऐन र साझेदारी कार्यविधि लागू गरी पारदर्शी अनुगमन र साझेदारी नीति बनाउनुपर्छ। क्षमता अभिवृद्धि समन्वय। सरकारले गैर सरकारी संस्थासँग संयुक्त योजना बनाई प्राविधिक सहयोग, बजेट विनियोजन र नियमित बैठक मार्फत समन्वय गर्नुपर्छ। अनुगमन र मूल्याङ्कन। स्थानीय तहमा गठित समिति मार्फत कार्यक्रमको प्रभावकारिता जाँच्ने, स्थानीयकरण प्राथमिकता दिने र सफल अभ्यासहरू अपनाउने गर्नुपर्छ। त्यसैगरी घमा रहेको छ सार्वजनिक निजी साझेदारी विस्तार। शिक्षा तथा विज्ञान मन्त्रालयको मार्गदर्शनमा सशर्त अनुदान, सामुदायिक सहभागिता र भौगोलिक आवश्यकता अनुसार सहकार्य बढाउनु पर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शैक्षिक विकासलाई दिगो र समावेशी बनाउन सरकार र स्थानीय तह, गैर सरकारी क्षेत्रबीच समन्वयपूर्ण साझेदारी अपरिहार्य छ। प्रभावकारी साझेदारीका लागि स्पष्ट नीति, साझा लक्ष्य, नियमित संवाद, पारदर्शिता र जवाबदेहिताको व्यवस्था हुनुपर्छ। स्थानीय तहले आफ्ना शैक्षिक योजना तयार गर्दा नागरिक समाज र समुदायका प्रतिनिधिलाई समेटेमा कार्यक्रमहरू व्यावहारिक र समुदाय मैत्री बन्न सक्छ। यसरी साझा जिम्मेवारी र सहकार्यको संस्कृतिबाट नै देशको शैक्षिक प्रणाली सबल र दिगो बन्न सक्छ। अब म चौथो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ, सामाजिक संस्था, निजी क्षेत्र र सरकार बीचको बहुपक्षीय साझेदारी मार्फत शैक्षिक सुधार कसरी गर्न सकिन्छ? नागरिक समाज र सामुदायिक संस्थासँगको सहकारले समावेशी शिक्षा सुनिश्चित गर्ने उपाय लेख्नुहोस्।
यसको उत्तर रहेको छ, शिक्षा सुधार एक जटिल र साझा उत्तरदायी भएको दायित्व भएको क्षेत्र हो। सरकार, निजी क्षेत्र, सामाजिक संस्था तथा नागरिक समाज बीचको बहुपक्षीय साझेदारी अत्यन्त महत्त्वपूर्ण हुन्छ। सरकारले नीति, योजना र संरचनात्मक सुविधा प्रदान गर्दा निजी क्षेत्रले प्राविधिक, वित्तीय र व्यवस्थापन सहयोग गर्न सक्छ। त्यस्तै गैर सरकारी संस्था र नागरिक समाजले समुदाय स्तरमा सचेतना फैलाउने, वञ्चित वर्गलाई शैक्षिक पहुँच सुनिश्चित गर्ने र विद्यालय समाज बीचको सहकार्य सुदृढ गर्न सक्ने भूमिका निर्वाह गर्छ। यस प्रकारको सहकार्यले शिक्षा प्रणालीलाई बढी व्यवहारिक, सहभागी र स्थानीय आवश्यकता अनुसार अनुरूप बनाउन सहयोग पुग्छ। बहुपक्षीय साझेदारीका प्रमुख उपायहरू। नीति निर्माणमा संयुक्त संलग्नता। सरकारले शैक्षिक कार्यक्रम तर्जुमा गर्दा बढीभन्दा बढी सरकारवालासँग परामर्श गरी नागरिक समाज, विभिन्न सरकारवाला सङ्घ संस्थालाई समावेश गर्न सकिन्छ। यसले प्राथमिकता निर्धारणमा सहयोग गर्छ। त्यसै गरी साझा कोष व्यवस्था। विकास साझेदारहरूले संयुक्त वित्तीय सहयोग मार्फत पूर्वाधार, शिक्षक तालिम र सिकाइ सुधारमा लगानी गर्छन्, जसले निजी क्षेत्रको प्राविधिक सहयोगलाई प्रोत्साहन दिन्छ। अभ्यास आदान प्रदान। निजी विद्यालयले सामुदायिक विद्यालयमा पूर्वाधार, शिक्षण विधि र व्यवस्थापनका असल अभ्यास साझा गर्छन्। स्थानीय सरकारको नेतृत्वमा सिकाइ रूपान्तरण प्रवर्धन गर्न सकिन्छ। त्यसै गरी क्षमता अभिवृद्धि कार्यक्रम। सामाजिक संस्थाहरूले शिक्षक र प्रधानाध्यापकलाई तालिम दिँदै निजी क्षेत्रसँगको साझेदारीमा डिजिटल साधन र शैक्षिक सामग्री विकास गर्छन्। समावेशी शिक्षाका लागि सहकार्यका उपायहरू। पहिलो रहेको छ बालबालिका, बालिका तथा समावेशी शिक्षा सञ्जाल। नागरिक समाजले विद्यालय र समुदाय स्तरमा शिक्षासँग सम्बद्ध समिति गठन गरी अपाङ्ग, सीमान्तकृत बालबालिका र बालिकाको पहुँच अभिवृद्धि गर्न सकिन्छ। सामुदायिक संवाद मोडल। नागरिकको आवाज, कार्य तथा समुदायको भूमिका मार्फत अभिभावक, शिक्षक र स्थानीय सरकारबीच संवाद गरी शारीरिक पूर्वाधार, सामाजिक असमानता हटाउन सकिन्छ। त्यसै गरी जवाबदेहिता अनुगमन। कार्यक्रम कार्यान्वयनको अनुगमन गर्दै स्थानीय तहमा बजेट विनियोजन र नीति कार्यान्वयनमा जोड दिँदा लक्षित वर्गलाई सशक्त बनाउन सकिन्छ। त्यसै गरी घमा रहेको छ सामुदायिक सिकाइ केन्द्र। विद्यालय बाहिरका बालबालिकाका लागि सामुदायिक संस्थाहरूको सिकाइ सहयोग केन्द्र सञ्चालन गरी घर परिवार र विद्यालय बीच पुल निर्माण गरी सिकाउन सकिन्छ। त्यसै गरी कार्यान्वयन प्रक्रियालाई सहज बनाउनु। कमा समन्वय अभाव सम्बोधन। बहुपक्षीय संवाद मञ्च तथा जस्ता प्लेटफर्म मार्फत नियमित बैठक र साझा निर्माण गर्दै स्थानीय सरकारको भूमिका सुदृढ बनाउने। स्रोत व्यवस्थापन। निजी क्षेत्रबाट पूर्वाधार लगानी, सामाजिक संस्थाबाट स्वयंसेवक परिचालन गरी सरकारी अनुदान पूरक बनाउने। त्यसै गरी प्रभाव मूल्याङ्कन। मोनिटरिङ, इभ्यालुएसन, एकाउन्टेबिलिटी, लर्निङ प्रक्रिया मार्फत उपलब्धि मापन गरी आवश्यक समायोजन गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, सहभागितामूलक साझेदारी मार्फत शिक्षा सुधार गर्दा आत्मनिर्भर समावेशी प्रणाली निर्माण गर्न सकिन्छ। नागरिक समाज र सामुदायिक संस्थाहरूको सहकार्यले महिलाहरू, अपाङ्गता भएका व्यक्ति, दलित र सीमान्तकृत समुदायका बालबालिकालाई विद्यालयमा समावेश गराउन सक्ने प्रेरणा र सहयोग प्रदान गर्छ। साझा दृष्टिकोण, उत्तरदायित्व र स्रोतको साझेदारीले मात्र शिक्षा सबैका लागि पहुँचयोग्य, गुणस्तरीय दिगो बनाउन सकिने भएकाले बहुपक्षीय साझेदारी आजको शैक्षिक सुधारको मूल मर्म बन्न पुगेको छ। यसरी तयारी गर्नु, सफलता निश्चित छ। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब अभ्यास गर्नुहोस् र परीक्षामा विजयी हुनुहोस्, सफलता हासिल गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने कमेन्ट गर्नुहोला। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवा सामग्रीहरू लिएर आउने नै छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। पुनः अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।